Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वत सदरमुकाम कुस्मा बजारबाट हिँड्दा 6:30 बजेको थियो। बागलुङ बलेवा र पर्वत कुस्मालाई जोड्ने गरी कालीगण्डकी नदीमाथि टाँगिएको यान्त्रिक पुल पार गरेर हामी अगाडि बढ्यौं। यात्राको गन्तव्य थियो बागलुङ बलेवा अवस्थित प्रसिद्ध भैरव स्थान मन्दिरको दर्शन गर्नु। त्यसो त भैरव स्थान पर्वत मालढुङ्गा हुँदै सवारी साधन मार्फत पनि जान सकिन्छ, तर हामी पैदल हिँड्यौं। बलेवाबाट 3 घण्टाको ठाडो उकालो पानी ट्याङ्की पयुपाटा हुँदै हामी करिब 10 बजे मात्र मन्दिर परिसर पुग्यौं। बिहानको समय भएकाले हाम्रो हिँडाइमा एक खालको स्फूर्ति थियो। बाटो वरपर बाक्लो घर बस्ती भएकाले गन्तव्य पहिचान गर्न कुनै कठिन भएन। मङ्सिरको महिना धान उठाउन किसानलाई आफ्नै किसिमको चटारो थियो। पूर्वबाट उधाएको कलिलो घामको प्रकाशले वारी बलेवाबाट हेर्दा कुस्मा बजार सुनौलो देखिन्थ्यो। त्यस्तै उत्तरतर्फ अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गतका हिमालहरू तरुण वयमा आफ्नो सौन्दर्य प्रदर्शन गरिरहेका थिए। बलेवा भैरवको छत्र छायाबाट हेर्दा वरिपरिका पहाडहरू बामपुड्के जस्तो देखिन्थे। उत्तरबाट बग्दै आएको कालीगण्डकीको नागबेली रेखी तल खोजमा लम्पसार परेको देखिन्थ्यो। सफा मौसमका कारण आकाश निलाम्य थियो। डाँडाको टुप्पोमा प्रख्यात भैरव स्थान मन्दिर भएकाले वरिपरिबाट बगी आउने शीतल हावाको स्पर्शले मनमा अनौठो हलचल पैदा गर्थ्यो। प्रकृतिको एकान्तिपनमा मन लट्ठ थियो भने मन्दिर परिसरको वातावरण पनि उस्तै शान्त र आनन्द उत्पन्न गर्ने थियो। टाढाबाट आएका तीर्थालुहरू आआफ्नो ढङ्गले पूजाआजामा व्यस्त थिए। हामी पनि आफ्नै ढङ्गले फोटो खिच्यौँ र रमायौँ। डाँडाको केही समथर भागमा मन्दिर अवस्थित थियो। वरिपरि केही सल्लाहका रुखहरू थिए। सल्लाहको हरियो पृष्ठभूमिमा मन्दिर अति सुन्दर देखिन्थ्यो। भक्तजनहरू भजन कीर्तनमा व्यस्त थिए। तिनका गीत र सङ्गीतका धुनले मन्दिर परिसर गुन्जायमान थियो। नाच्नेहरू रोमाञ्चक भई नाच्दै थिए। माहौल रमाइलो बन्दै थियो। तीर्थालुको भिड बाक्लो थियो। यहाँ आइपुग्दा बिछट्टै आनन्द आइरहेको छ। अध्यात्मको संसारमा पुगे झैँ भइरहेको प्रतिक्रिया व्यक्त गर्दै थिए पर्वत फलेवासबाट मन्दिर दर्शन गर्न पुगेका परशुराम सुवेदी। त्यस्तै मन्दिर पूजा आजामा मात्र नभई ध्यान, तप र जप गर्न पनि यो उपयुक्त थलो रहेछ भन्दै थिए पर्वत कुस्माका प्रणेश गिरी। यहाँ त फेरि फेरि पनि म साथीहरूसँग आउने विचार गर्दैछु, उनको प्रतिक्रिया थियो। हाल यस मन्दिर धार्मिक मात्रै नभई पर्यटकीय स्थलका रूपमा पनि विकास भएको छ। बागलुङको अमलाचौर 3 काउलेको टाकुरामा रहेको मन्दिरप्रतिको आस्था र विश्वास जीवन्त रहनु नै यस ठाउँको धार्मिक महत्त्वको प्रमाण मान्न सकिन्छ। तसर्थ टाढा टाढादेखि भक्तजन भैरव देवताको पूजा अर्चनाका लागि यहाँ आउने गर्दछन्। भैरव देवता सक्षम आई दुःख आपत्तिको विनाश र सुख सम्पत्ति सन्तान आरोग्यता मिल्ने भएपछि हामी यहाँ आएका हौँ। कास्की पोखराबाट मन्दिर दर्शनका लागि पुगेका बिन्दु लामिछाने र उनको समूह बोल्दै थियो। यस ठाउँमा आएर भैरवको जुन कामनाले पूजा गरिन्छ त्यो कामना पूरा हुने विश्वास व्यक्त गर्छन् मन्दिरका पुजारी टेक बहादुर साई। यही अटल विश्वासका साथ सयौंको संख्यामा श्रद्धालु भक्तजनहरू भैरव देवताको दर्शनका लागि त्यहाँ पुग्दा रहेछन्। यही उपस्थितिका आधारमा पनि यस स्थलको धार्मिक आस्था र महत्त्व कति उच्च रहेछ भन्ने सहज रूपमा आकलन गर्न सकिन्छ। मन्दिरमा रहेको ऐतिहासिक र कलात्मक सौन्दर्यता र यस वरपरको प्राकृतिक रमणीयताले जो कोहीलाई पनि मन्दिरसम्म तान्न सक्दछ। मुलुकमै पाल्पा र बागलुङ बलेवा मात्र भैरव देवताको मन्दिर रहेको छ। नवदुर्गामा पञ्चबलि दिन अन्य समयमा प्रत्येक हप्ताको मंगलबार यहाँ पूजा लाग्ने गर्दछ। अहिलेसम्म मन्दिरलाई व्यवस्थित बनाउन नसकेपछि हाल मन्दिरको व्यवस्थापनका लागि एक समिति बनाई पूजाआजा एवं यहाँको भौतिक पूर्वाधार निर्माणमा काम सुरु गरिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दिपेन्द्र बहादुर थापा बताउँछन्।
15औं शताब्दीमा पाल्पाका राजा मणि मुकुन्द सेनका पालामा दाजुभाइका बीच झगडा परेपछि एक भाइ छुट्टिएर बलेवा आएको र भैरव पनि छुट्टिएर यहीँ ल्याएर स्थापना गरेको विश्वास गरिन्छ। पाल्पाका भैरवसँग छुट्टिएकाले दाजुभाइले देख्लान् भनेर यो मन्दिरमा गजु राख्ने चलन छ। काल भैरवलाई रिसाहा देवताका रूपमा पनि पूजा गर्ने गरिएको मन्दिरका पुजारी शाही बताउँछन्। हाल यस मन्दिर क्षेत्र साथै यस वरपरको स्थान विकासका लागि समितिले गुरु योजना सहितका काम कार्य अगाडि बढाएको छ। पुरानै हिसाबले पूजा आजा र पुरानै व्यवस्थापन आदि रहेको मन्दिरको गुठीमा समेत करिब 20 मुरी धान फल्ने खेत गुठी अन्तर्गत रहेको मन्दिर व्यवस्थापन समितिका सचिव गुरुदत्त पाठक बताउँछन्। यहाँ भैरव देवताको जति शक्ति र सिद्ध छ त्यो अनुसार अझै प्रचार प्रसार गर्न नसकेको सचिव पाठकले बताए। 2049 सालमा पुरानो आस्थाको मन्दिरलाई पुनर्निर्माण गरी अझ कलात्मक र सुन्दर बनाइएको छ। गुठी संस्थान अन्तर्गत रहेको यस मन्दिरको पूजा व्यवस्थापनको काम हालसम्म गुठी संस्थानले गर्दै आएको छ। यस वर्ष पनि करिब 3 लाख रुपैयाँमा ठेक्का लागेको मन्दिर व्यवस्थापन समिति अध्यक्ष थापाले बताए। गुठी संस्थानले कर सङ्कलन गर्ने तर मन्दिर व्यवस्थापनका लागि चासो नदिने गरेको उनको भनाइ छ। अब दीर्घकालीन गुरु योजना बनाएर काम गर्दछौँ, अध्यक्ष थापाले भने। गुरु योजना अनुसार मन्दिरको भौतिक पूर्वाधारदेखि यहाँको पूजा आजालाई पनि थप व्यवस्थित बनाउँदै लगिनेछ। धार्मिक पर्यटकको आकर्षण गन्तव्यका रूपमा मन्दिरको विकास गर्ने योजना मन्दिर व्यवस्थापन समितिले बनाएको छ। 600 वर्ष पुरानो ऐतिहासिक महत्व बोकेको मन्दिर परिसरमा एउटा सत्संग स्थल छ। त्यहाँ उपस्थित भक्तजन तथा भजन मण्डलीले होम, यज्ञ एवं भजन कीर्तन गर्ने गर्छन्। मन्दिरसम्म कच्ची सडक पुगे पनि नियमित सवारी नचल्दा भक्तजनलाई असुविधा भएको महसुस गरी समितिले छिमेकी गाविसहरू रायडाँडा, भकुण्डे, नारायण स्थान, पैयुपाटा आदिसँग समन्वय गरी मन्दिरसम्म पुग्ने सडकलाई ग्राभेल गर्ने योजना बनाएको छ। यस अलावा मन्दिर उच्च पहाडी भागमा रहेकाले मन्दिरसम्म आउजाउका लागि केबुल कारको योजना पनि समितिले बुनेको छ। केबुल कार सञ्चालन भए भक्तजनको आवागमनमा अझै वृद्धि हुने विश्वास गर्न सकिन्छ। पर्वत कुस्मादेखि बागलुङको बलेवा जोड्ने यान्त्रिक पुल र हाल बनेको नेपालकै अग्लो कुस्मा कैया झोलिङ्गे पुलले पनि भक्तजनको आगमनमा सहज बनाएको छ। त्यस्तै 2042 सालदेखि बन्द अवस्थामा रहेको बलेवा विमानस्थल सञ्चालनमा आए भैरवस्थान मन्दिरको मुहार अझै चम्किलो हुनेमा कुनै शङ्का छैन।
थिएन।